40 करोड छुटाउन अर्थमन्त्री नै सक्रिय भन्ने शीर्षकको समाचारप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। उक्त समाचारमा छापिएका झुटा र भ्रमात्मक तथ्यहरू यस प्रकार छन्। 1 नम्बर बुँदामा समाचारमा मेरो हवाला दिएर मेरो भनाइ प्रकाशित भएका कल डिटेल हेर्दा थाहा हुन्छ, मसँग कान्तिपुर दैनिकमा कुनै पत्रकारले सम्पर्क गर्नुभएको छैन। 2 नम्बरमा समाचारमा उल्लेखित रु 40 करोड ढोका रकम भनिएको तर मेरो रोकिएको रकम 12 लाख अमेरिकन डलर अर्थात् करिब 14 करोड मात्र हो। 3 नम्बर बुँदामा समाचार 2 महिनादेखि रकम रोकिएको भनिएको छ तर मेरो रकम विगत 2 वर्षदेखि रोकिएको हो, 2020देखि रोकिएको। 4 नम्बरमा के छ भने सो समाचारमा मलाई माओवादी पार्टीको कार्यकर्ता भनी तोकिएको छ तर म हालसम्म कुनै पनि पार्टी सदस्य नरहेको जानकारी गराउँदछु। सत्य तथ्य यो छ, म विगत 16 वर्षदेखि निम्नानुसार व्यवसाय गर्दै आएको छु। होलिडे, ट्राभल व्यवसाय, रेमिटान्स व्यवसाय, रेमिटान्ससँग सम्बन्धित अन्य सब एजेन्टहरू छन्, नेपालभरि सहित अन्य विश्वमा पनि छन्। अनि गएर मेरो हार्डवेयर, एक्सपोर्ट इम्पोर्ट, सेनिटाइज सम्बन्धी सप्लाई डाइरेक्ट छ, त्योसँग सम्बन्धित 4वटा गोदाम छन्, अनि एउटा तपाईँको आउटलेट छ है। त्यसपछि सँगसँगै रियल इस्टेट र सहकारी पनि म आफै स्वयं, यसमा कुनै कोही समूहगत रूपमा कोही पनि मेरो व्यावसायिक पार्टनर छैन, म स्वयं गर्छु, म स्वयं नै संलग्न हो। विगत 2 वर्षदेखि बन्दाबन्दी हुनु पूर्वदेखि, जब यो कोभिड थियो त्योभन्दा ताका पूर्वदेखि विभिन्न ब्याङ्कहरूमा ट्राभल रेमिटान्स प्रयोजनको लागि नेपालमा घुम्न आउने तथा लगानी गर्न आउने उद्देश्यले विदेशी कम्पनी मार्फत विदेशी नागरिकले, विदेश बस्ने विदेशी नागरिकले हाम्रो कम्पनीमा, मसँग सम्बन्धित कम्पनीमा बकायदा स्विफ्ट गरेर रेमिटान्स प्रयोजनले उद्देश्य खुलाएर एप्रुभल लिएर ब्याङ्कबाट मैले भुक्तानी गर्नुपर्ने बापतको पैसा लगाएको हो। त्यसपछि गएर अर्को नम्बर 3 नम्बर बुँदामा के छ भने सो रकमलाई राष्ट्र ब्याङ्कले खाता रोक्का गरी छानबिन गर्न सिआईमा पठाएको थियो। मलाई बिना कुनै जानकारी, म त मेन सम्बन्धित मान्छे म हो, व्यवसाय गर्ने म हो, मसँग कुनै जानकारी नलिई कुनै पनि सोधपुछ नगरी सिआईमा पठाउनु भयो राष्ट्र ब्याङ्कले। त्यसपछि गएर 4 नम्बरमा के गर्नुभयो भने सिआइबीमा अनुसन्धानको सिलसिलामा म गएँ, स्वयं उपस्थित भएँ, लामो समयसम्म म जाँदै गरेँ आउँदै गरेँ। त्यसपछि उहाँहरूले कुनै पनि त्रुटि नदेखेपछि त्यो फाइल सम्पत्ति शुद्धिकरणमा मनी लन्ड्रिङ केसमा पठाइदिनु भयो। त्यसपछि मनी लन्ड्रिङ केसमा पनि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्दै गर्नु भएको छ, अहिलेसम्म पनि गरिरहनु भएको थियो। मलाई पनि बोलाउनु भयो, मैले पनि शनाखत गरेँ, डकुमेन्टहरू आए बे सबै बुझाएँ। त्यसपछि 5 नम्बरमा सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गर्ने सिलसिलामा कुनै कमी कमजोरी अनुसन्धानको सिलसिलामा देखाउने कुरा त्यो मलाई पनि थाहा भएन, उहाँहरूलाई थाहा होला। त्यसमा कुनै कमी कमजोरी नदेखिएको खण्डमा मलाई राष्ट्र ब्याङ्क बापतका आफै रोक्नुभएका खाता बाहेकका सम्पत्ति शुद्धिकरणले रोकेका खाताहरू योभन्दा 8-9 महिना अगाडि नै खोलिदिनु भयो सम्पत्ति शुद्धिकरणले। त्यसपछि गएर राष्ट्र ब्याङ्कले आफ्नै मनमर्जीले मेरो पैसा भएको खाताहरू आफ्नै आफ्नै भित्रको नियम लगाएर रोक्नु भएको रहेछ। 7-8वटा कम्पनीका खाताहरू ब्ल्याकलिस्ट राख्नु भएको थियो। त्यसपछि उहाँहरूले सम्पत्ति शुद्धिकरणले फुकाको लागि पत्राचार गर्नुभयो। पत्राचार गरेपछि ऊ पनि गर्नुभयो कि इन्फर्मेसन पनि दिनुभयो राष्ट्र ब्याङ्कलाई। दिइसकेपछि उहाँहरूले फेरि अहिले आएर विगत 1 महिना अगाडि लगभग 20-22 दिन अगाडि आएर उहाँहरूले सम्पत्ति शुद्धिकरणलाई फेरि आफूले रोकेका खाताहरू दिनुभयो, होइन हजुर। दिइसकेपछि अब त्यसपछि के भइदियो भने त्यो बिचबिचमा अब म जाने कहाँ त, मैले त पीडा पाएँ, दुःख पाएँ, 2 वर्षदेखि लामो समयदेखि घर खेत सबै तपाईँको लिलामी हुन लाग्यो, आफ्नो व्यवसाय पनि चौपट भयो, स्टाफहरू छ 60-70 जना, तिनीहरू पनि तपाईँको तिर्न पे गर्न सकिएन, उनीहरूको स्यालेरी, 3-4 ठाउँको युनिटहरू अफिसहरू बन्द गरेँ। त्यो बिचमा तपाईँको मलाई एकदम मानसिक रूपमा तनाव भयो। अब रुने कराउने त्यस्तै किसिमको पीडा भइसकेपछि म हरेक अब ठाउँमा जानु पऱ्यो, सम्बन्धित अवस्था हजुरहरू पनि अब अहिले त मलाई फिल भयो क्या, यत्रो मान्छे रहेछ, यत्रो मिडियाकर्मी रहेछ, साथीहरू रहेछ, म हाल्ने भए, इभन म दुःख भएको नभएको भए, म फ्रड भएको भए, कुनै स्क्यामिङ त्यस्तो नराम्रो भएको भए म पहिले नै आउँथेँ होला नि त। म जानुपर्ने ठाउँमा मैले दुःख पाएँ पीडा पाएँ भनेर तपाईँहरू कहाँ आउनुपर्ने ठाउँमा आफै राष्ट्र ब्याङ्कले आफै के भन्छ, धामी पनि आफै झाँक्री पनि आफै बोक्सी के भने जस्तो गरिदिनु भयो। उहाँहरूले उल्टो सहयोगीको भूमिका खेलेर मलाई सहयोग दिनुपर्ने ठाउँमा अनेक इल्जाम लगाएर फेरि डकुमेन्ट सम्पत्ति शुद्धिकरणले पठाउनु भयो। पठाइसकेपछि त्यो बिचमा सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्यो, सबै डकुमेन्ट मगायो, उताबाट जुन त्यो विदेशको निकायबाट उहाँलाई पैसा फर्काउनु पर्ने उहाँहरूलाई क्लेम गरेको छ भन्यो नि मलाई, जुन उता विदेशको निकायमा, अनि उहाँहरूबाट पनि बुझेर सम्पत्ति शुद्धिकरण निकायले सम्बन्धित अनुसन्धान गर्ने निकाय त त्यो हो नि त, व्यक्तिको बारेमा मेरो बारेमा गरिसकेपछि उहाँहरूले मलाई यो दुईटा खाताहरूमा चाहिँ रोक्नु नपर्ने, अरू खातामा अनुसन्धानको सिलसिलामा रहेको कारणले भनेर पठाउनु भयो। फाइल जेनेरेट गरेर बकाइदा 20-25 मैले प्रत्येक दिन गइरहेको छु त्यहाँ। त्यो कुरामा हरेक ठाउँबाट मलाई सहयोग भएको छ। अहिले आएर कान्तिपुरले पनि नसहयोग गरे होइन। अब यसले त एउटा क्वेसन रेज गर्यो नि, हामीलाई सबैलाई यसो पनि हुँदो रहेछ है, एउटा व्यक्तिलाई, एउटा व्यक्तिले गरिरहेको कामलाई, कर्मलाई विगत लामो समयदेखि यसरी तपाईँको पीडित बनाउनु भनेको त नाजायज हो नि त। राष्ट्र ब्याङ्क र ब्याङ्क लागेर ल भन्नुहोस् होइन, मेरो कसैसँग गुनासो होइन, इभन राष्ट्र ब्याङ्कसँग पनि गुनासो, एउटा नियमनकारी निकायसँग गुनासो होइन, त्यहाँ भएका केही व्यक्तिहरू, अमुक व्यक्तिहरू बाहेकका ब्याङ्कका अमुक व्यक्तिहरू, व्यक्तिसँग पनि मेरो ईर्ष्या रिसिबी थिएन, न मेरो भाइ भतिजा आफन्त पर्नुहुन्थ्यो उहाँ। अनि म जाने कहाँ त? गइसकेपछि मैले अहिलेसम्म जुन इल्जाम लगाएँ नि, यो इल्जामको विषयमा अथवा आक्षेपको विषयमा एकदम भ्रमात्मक, न मन्त्रीज्यूसँग मेरो टेबल टु टेबल भेट छ, न उहाँसँग फोनमा कम्युनिकेसन भएको छ, न कोही सम्बन्धित व्यक्तिसँग गएर मैले मन्त्रीज्यूलाई भेटेको छु। ल भन्नुहोस् होइन। गएपछि अन्तिम विकल्प के भने मैले निवेदन राखेँ, सबै ठाउँ गरेँ, राष्ट्र ब्याङ्कमा गयो, हरेकचोटि गयो, गभर्नर साहबले 2 वर्षदेखि एकचोटि पनि भेट्न दिनुभएको छ। म त व्यक्ति हो नि, त्यो त इन्स्टिट्युसन हो नि त हजुरको। मेरो ठाउँमा कुनै ब्याङ्कहरू, 27वटा वाणिज्य ब्याङ्कहरू, विकास ब्याङ्कहरू गएर सिइओ अथवा चेयरम्यान, डिरेक्टरले भेटाए भए उहाँले एकछिनमा टाइम दिनुहुन्थ्यो। तर म व्यक्तिलाई यति किसिमको तपाईँको अपहेलना गर्नुभयो, त्यो भोलि भविष्यले बताउला, उहाँहरूको पनि सन्तान होला, सधैँ त त्यहाँ बस्ने होइन नि त। उहाँ त हिजो कर्मचारी भएर कसै न कसैको नियुक्ति पत्र खाएर बस्नुभयो, हाम्रै काम गर्न बस्नुभयो नि त। व्यक्तिलाई त झन् प्रायोरिटी दिएर गर्नुपर्ने ठाउँमा मलाई अहिलेसम्म भेट्नु भएको छैन। इभन हिजोदेखि अस्तिदेखि हिजोको दिनसम्म म रेगुलर राष्ट्र ब्याङ्कमा धाइरहेको छु। मलाई अब यो पैसाको माया होइन, मेरो ज्यानको माया भयो क्या। म मर्थेँ हेर्नुहोस्, लामो समयदेखि यत्रो वर्षदेखि मेरो लोन छ, 12 करोडदेखि हरेक ब्याङ्कमा छ, गाडीहरू बेचियो, घर धन्दा। अरू मान्छेले सुन्दाखेरि त ओहो यो मान्छेको यस्तो पो रहेछ, यो त खत्तम मान्छे रहेछ भन्ने कति किसिमको आयो होला। साथीभाइसँग पैसा लिएँ, चलाएँ भने बेला साथीभाइको तिर्न सकिएन होइन, पैसा त छ नभएको होइन, ब्याङ्कमा गयो, साग किन्न खोज्यो, साग किन्नलाई पैसा निकाल्न खोज्यो, 500 1000 रुपियाँ कुनै खान मन लाग्यो तर निक्लिँदैन। त्यो के अर्थ, केही मिनिङफुल छ हजुर भएको? एकछिन होइन त, 2 महिना 3 महिना 2 दिन होइन, 2 वर्षदेखि ल भन्नुहोस्। विगत म 16 वर्षको व्यवसाय गर्न लागेको, अब आएर यो केसमा न चिन्जान न केही, म त एउटा सेवाग्राहीको रूपमा मन्त्रालय गएर निवेदन दिएँ। निवेदन दिएपछि उहाँले बुझेर तोक लगाएर सचिवज्यूले पठाइदिनु, के कति कारणले रोकेको भनेर पठाइदिएपछि मन्त्री त मेरो मन्त्री होइन नि हजुर, म कुनै पार्टीको, सबै हाम्रो नेपालको मन्त्री हो। हिजो कुन पार्टी के पार्टी यो छोडिदिउँ, अब उहाँलाई खानु न पिउनु मन्त्रीदेखि लिएर सचिव अरूको किन नाम जोडाउने? काम गर्ने ब्याङ्कले, राष्ट्र ब्याङ्कले, त्यहाँका केही व्यक्तिहरू मिलेर प्यारालली उनीहरू मेलमिलाप गरेर म एउटा व्यक्ति, सामान्य व्यक्ति गरिखाएको व्यक्तिको पछि लागेर मलाई बिगार्न खोज्दै हुनुहुन्छ भने एउटा देशको मन्त्रीले भन्ने कि नभन्ने त्यो मलाई थाहा छैन। भन्नुभयो लेख्नुभयो त्यो पनि मलाई जानकारीको विषय भयो नि त। उहाँहरूको अनुसन्धानको दायरालाई के गर्दै हुनुहुन्छ गर्नुहुन्छ। लामो समय म होल्डमा भएँ त्यो विषयमा। अब अर्थमन्त्रीको नाम जोडेर कान्तिपुरको हेडलाइनमा अब उजागर भयो नि त यो विषय त। म हो नि त सम्बन्धित, मेरो प्रोपर्टी हो, मेरो राइट हो, मेरो सम्पत्ति हो होइन, मैले लिन पाउनुपर्छ। नेपालको कानुन सम्पत्तिको राइट छ नि त, छैन र? अब आएर बिचमा मन्त्रीज्यूले खाने भए गर्ने भए खाएको थियो भने त 40 करोड होइन नि, 40 अरब हुन्थ्यो होला अथवा 4 अरब हुन्थ्यो होला। त्यस्तो पनि लेख्ने एउटा पत्र त्यो लेख्यो, म एकदम धन्यवाद, आभारी छु। तर अब यो विषय आयो नि त, यो कारणले गर्दा हामी जस्ता युवा व्यवसायहरू गर्ने, मैले अहिलेसम्म सुन्नु होला कुनै ब्याङ्करसँग, कुनै सिओसँग, कुनै डिरेक्टरसँग, कुनै राष्ट्र ब्याङ्कको मान्छेसँग अथवा अन्य निकायसँग पनि मेरो चिनजान भएर अहिलेसम्म नमस्ते पनि गरेको छैन। हेर्नुहोस्, अब यो नगर्नुको त मेरो पनि कमजोरी भयो। मैले गल्ती केही छैन, म काम गर्दै गएँ गर्दै गएँ, जिरो असमबाट आएको मान्छे ग्रासरुटबाट आइयो, माथि गयो, एकको 100 बनायो, 100को 1000 लाख करोड बनाइयो, त्यो मेरो कमजोरी होइन नि त, देशमै भएको कुरा हो नि त। देशमा भएको इन्कम बाहिर गयो त्यो हेर्नुपर्ने ठाउँमा कहाँबाट कसरी बाहिर तपाईँको म्यानुपुलेट भएर बाहिर पैसा भइरहेछ, क्रिमिनल कुन कुन भइरहेछ त्यो हेर्नुपर्ने ठाउँमा बाहिरबाट आएको पैसा फटफट आँखा हेरेर पृथ्वी शाह यो यसको नागरिकता 26,546 असमको मान्छे फटफट। ल हेर्नुहोस्, मेरो त गरे गरे व्यक्तिगत रूपमा म ईर्ष्या भएर रिसी भए मैले गरिखाएको देख्न सक्नु। मेरो भाइ व्यवसायसँग जोडिएको छ सँगै, उसको पनि फर्म छ, अनि आमा बाउको के गल्ती, बिचरा आमा बाउको 2-3 लाख रुपियाँ भएको एकाउन्टमा, ल बुढेसकालको आमा बाउ 80 वर्षको के गल्ती ल भन्नुहोस् त। हुँदा हुँदा मेरो सँगसँगै मेरो साथीहरूलाई पैसा पठाएको छ, जग्गा किनेको, उहाँहरूको शुद्ध तपाईँहरूलाई मैले लेनदेन गर्न नमिल्ने हुन्छ, कसैलाई मैले पैसा हालिदिएँ इक्जाम्पल मान्नुहोस् मेरो कारोबारको, उसको शुद्ध रोकिदिएको छ बिना कारण ल भन्नुहोस् त। एउटा मान्छेलाई जाए दुःख दिने पनि पीडा दिने पनि मान्छेलाई के गर्ने, अनि मान्छे नमरेर के गर्छ यो देशमा, गर्ने केही अवसरै छैन, न के गर्ने भनेपछि अनि मान्छे कहाँ जाने? म अन्तिम विकल्प भएर यसरी आएको, आउनेवाला पनि थिइनँ। कान्तिपुरले न्युज क्रिएट गरेर आफै एक शब्द सोध्नु पर्थ्यो, म यहीँ थिएँ, मेरो अफिसमा आउनु पर्थ्यो, घरमा आउनु पर्थ्यो, अन्य अफिस बन्द छन्, एउटा त बसिरहेको छु, सोध्न सक्थ्यो नि त। तपाईँहरूबाट मेरो गल्ती छ भने अहिले पनि तपाईँहरूले यहीँ मलाई पिट्दा कारबाही गर्दा म भागीदार हुने मान्छे हेर्नुहोस्। म त्यो खाएर यो पैसा कमाएर म ठुलो भएर के छ र, एक दिनको जिन्दगी हो, कोभिडमै मऱ्यो भने मरिन्थ्यो होला होइन र? अब बिना अर्थमा मन्त्रीज्यूको नाम जोडेर नचिन्नु नजान्नु, मैले त्यही विषयमा कुरा उठान गर्न खोजेर यो लेखेको हेर्नुहोस्। तपाईँहरूलाई बोलाएको कारण पनि यही हो, मान्छेलाई त कसैलाई दुःख पीडा दिनु भएन, मन्त्रीज्यूले एउटा सेवा गरेको नाताले भनिदिनु भयो अथवा गरिदिनु भयो, उहाँको गल्ती के त? गर्ने त राष्ट्र ब्याङ्कले हो, ब्याङ्कले हो नि त। अब उनीहरू बिचमा मजाले ग्रिप बाँधेर बसेका छन्, कहिले आउँछ र कहिले झर्छ र यसलाई कहिले ग्रिपमा पार्नुपर्छ भन्ने उहाँहरू लागिरहने। अब म के गर्ने? कि त नगर तँलाई जा भाग भन्नु पऱ्यो, कि आएर मलाई मारिदिनु पऱ्यो।
यसरी गरेर अब यो भनेको अन्तिम अन्तिम देश भनेको एकदम क्रिटिकल अवस्थामा छ। उहाँहरूले भने जस्तो अहिले पनि गलत डेटा दिँदै हुनुहुन्छ हरेक निकायमा। हेर्नुहोस्, उहाँबाट निवेदन आएको, यो आएको, सम्बन्धित टाइममा पनि निवेदन आउँछ। राष्ट्र ब्याङ्कको पोलिसी अनुसार नेपालको तपाईँको ब्याङ्कको कुनै पनि अनुसार 7 दिन, 8 दिन, 10 दिन, 15 दिन पो हुन्छ पैसा रिफन्ड गर्न मिल्ने। अब 2 वर्षसम्म राखेर मजाले ब्याङ्कले तपाईँको खाइरहेछ, चलाइरहेछ, राष्ट्र ब्याङ्कलाई हामी चलाउँछौँ, यसो यसो गर्छौँ, यसलाई यसो गर भन्दै। मेरो कल डिटेल हेर्नुहोस्, उहाँहरूको कल डिटेल हेर्नुहोस्, ल उहाँहरूका हिडन नम्बरहरू हेर्नुहोस्, अरू अन्य नम्बरहरू चलाउनेहरू, उहाँहरूका वाट्सएप सबै गरौँ न, चेक गरौँ न, अनि थाहा भइहाल्छ नि कसले कति गर्दो रहेछ। ल मेरो इन्कम त म बिजनेस गर्ने मान्छे, मेरो इन्कम त हरेक छ नि। म क्लियरली भनिदिन्छु, यसमा मेरो कुनै लुकाउने कुरा पनि छैन, जे मनमा छ मुखमा आउने हो। इभन अहिले कतिसम्म विकास भएको छ भने हजुरलाई थाहा, मैले गल्ती गरेँ भने मेसिन ल्याएर चेक गरेँ, मैले सही गरेँ कि गल्ती गरेँ त्यसले छुट्याउँछ। हेर्नुहोस्, त्यो पनि साधन छ। इभन उहाँलाई चाहियो भने त्यो मेसिन पनि मैले ल्याइदिन्छु ल बाहिरबाट मगाएर। मैले कन्फिडेन्टली भने म भाग्ने, मर्ने, मार्ने भन्दा पनि आफ्नो पीडाले गर्ने कुरा हो। अब भित्र म तपाईँलाई भन्दैछु, ठ्याक्कै कसरी भन्दैछु भने विगत लामो वर्षदेखि मसहित अन्य मान्छे पनि पीडामा छन्, थिए, तपाईँहरूलाई थाहा छ। एउटा अनुसन्धानको सिलसिलामा त्यो चाहिँ तपाईँहरूको काम हो, अन्य निकायको काम हो। विगत लामो समयदेखि कसैको अरबौँ रोक्यो भन्थे, 7-10 अरब रोकियो भन्थे, कसैको 10 करोड 20 करोड रोकियो भन्थे, कसैको 10 अरब भन्थे, कसैको 25-24 अरब भन्थे। त्यो कसरी भयो होला त्यसको पाटो हेरौँ। त्यो पाटो हेर्दै गर्दा ती मान्छेहरू, तीसँग सम्बन्धित जोडिएका मान्छेहरू मेरो नजिक आए। राष्ट्र ब्याङ्कभित्रै, यो भित्रैबाट चलखेल हुन्छ। भित्र जबसम्म पैसा बुझ्दैनन्, बुझाउँदैनन्, त्यहाँ पाउँदैनन्। त्यो सिनियर मान्छेले पाउने कुरा उनीहरूले हिडन तरिकाले पाउँछन्। किनभने सिनियर त सिनियर हुन्छ नि, उसलाई भोलि के आश हुन्छ, भोलि काहीँ नियुक्ति खानुपर्छ, अर्को सरकार, उनीहरू त सरकार चाकरी गर्ने हो नि त नेताको, नेताको चाकरी गरेर उनीहरू त भोलि काहीँ नियुक्ति खानु छ, फेरि खाइसकेपछि उनीहरू त आफै लेनदेन गर्दैनन् नि। त्यहाँ एउटा सञ्जाल छ हेर्नुहोस्, राष्ट्र ब्याङ्क भनेको स्वायत्त निकाय, तर स्वायत्त भन्ने हो, त्यहाँ केही सञ्जाल छ। सञ्जाल र माफियाबाट जबसम्म यो कुनै पनि कारोबारको केस जाँदैन तबसम्म व्यक्ति पीडित भइरहन्छ। म जस्ता हजारौँ छन् पीडित, म पनि त्यही पीडा भएको हेर्नुहोस्, भएकै त्यही हो, बोल्नुपर्ने बाध्यता भयो। कसैले 7 अरब ल्याउँदै गर्दा कति खुवायो होला ल भन्नुहोस् त, त्यसै हुन्छ। हिजो स्टे अर्डर अदालतले दिने, आज निकाल्ने, भोलिपल्ट त्यो खाता रोक्नुको कारण के त राष्ट्र ब्याङ्कले? मेरो त्यस्तो पैसा पनि होइन बाबा, मेरो त्यस्तो छुट्याइदियो भन्दा पनि अहिले आएर यिनीहरू मलाई अनेक जालजेल गरेर म एउटा व्यक्तिको व्यक्तिगत रूपमा काम गर्ने मान्छेलाई यस्तो इल्जाम लगाउन मिल्छ? त्यसरी खान्छ, त्यहाँ सञ्जालै छ। त्यो त तपाईँहरूले अनुसन्धानको सिलसिलामा पत्ता लगाउनुहोस् न, मैले भनिदिन्छु। अब उहाँहरूलाई यो सार्वजनिक रूपमा बेइज्जत गर्दाखेरि उहाँ भोलिबाट त्यहाँ जागिरी खाने बन्द होला, फेरि मैले गर्दा उहाँको परिवार बच्चा बच्ची सबैलाई पीडा हुन्छ। हेर्नुहोस्, मलाई नि पाप लाग्छ भएको कुरा क्या, मैले पाप गर्नु छैन, मलाई जति गरे गरे पाप गरे, भगवान् एक उपरवाला त होला नि त, हामी त धर्ममा आस्थावान हो नि त। केही न केही धर्म, कोही क्रिस्चियन मान्छ, कोही बुद्धिस्ट मान्छ, कोही केही मान्छ, कसै न कसैलाई फसाएर तपाईँको कसै न कसैको बाल बच्चा परिवारलाई त दुःख हुन्छ नि हजुर। त्यो मलाई गर्नु छैन। चाहियो भने तपाईँहरू आफै पत्ता लगाउन सक्नुहुन्छ, छ पनि त्यहाँ सञ्जाल, त्यो मैले चाहिँ भनिदिन सक्छु, दिन सक्छु। त्यस्तो अवस्था पऱ्यो भने मलाई है पारिसक्यो अब क्या।
तपाईँको खाता फुक्का गर्न कति माग्यो तिनीहरूले? राष्ट्र ब्याङ्कले कति माग्यो?
मैले अघि पनि हजुरलाई जाहेर गरेँ, टोटल पैसामा 25% दिनुपर्छ भन्ने कुरा मलाई आएको थियो। अनि बार्गेनिङको सिलसिलामा म त सक्दिनँ, मलाई बार्गेनिङ गरेर पनि अर्थ छैन, पैसा दिएर नि अर्थ छैन। मेरो अब त्यहाँ 25% कुन काममा कमाइ हुन्छ र मैले दिने, मैले भोलि काम गर्नलाई पनि अब त तिनीहरूले त मलाई नदिने भयो 25% नदिएसम्म। त्यही कारणले त अहिलेसम्म मेरो सबै चौपट भयो। अब 25% थोरै पैसा हो, not a joke भनिबक्छ न। 1 लाखमा 25,000 रुपियाँ मलाई जाने, अनि 1 करोडमा 25 लाख रुपियाँ गयो। त्यस्तो गरेर अनेक मान्छेको त्यसो गऱ्यो भने त कति कमाउनु त केही गाह्रो रहन्छ, एकैछिनमा हुँदो रहेछ त हजुर उहाँहरूलाई क्या। त्यही भएर त उहाँहरूको मेरो खोज्नुभन्दा उहाँहरूको खोजौँ भन्नुको कारण थियो नि त। हिजो 20 वर्ष भएको छैन, 30 वर्षमा रिटायर लाइफ हुन्छ, 20 वर्ष भएको छैन, 16 वर्ष भएको छैन, मान्छेहरूको 2-3 वटा घर, छोराछोरी लन्डन, बेलायत, अमेरिका, तपाईँको यहाँ ठाउँ ठाउँमा उहाँहरूको मात्रै हुनुपर्ने, हाम्रो चाहिँ हुन नहुने। हामी गरिब छैनौँ, गाउँमा कोही दुःखी छैनन्, हामीले त अरूको पनि गर्छौँ त। अनि उनीहरूको अनुसन्धान नहुने, मेरो चाहिँ हुने। म त व्यक्तिगत रूपमा नेपालको सरकारले नेपालको राइटले कमाउन दिएकै छ त, त्यही भएर कमाइरहेको छु। उहाँहरूलाई के को डा ईर्ष्या भन्नुहोस् त। दुई चारजना गाउँघरका चिनेका मान्छे भयो, यो बिचरा भर्खर 35 वर्षको उमेरको यङ मान्छे करोडपति भएको, एकैचोटि यत्रो पैसा छ, हाम्रो चाहिँ छैन भनेर उहाँलाई डाहा भएको, जलन भएको। त्यही होइन हजुर, ल भन्नु न, केही हो त ल।